2200 घर त हामी मात्रै पीडित छौँ भनेपछि 2200 घरको जनता निकालौँ त, म झडपै गर्ने त, कुस्ती नै खेल्ने त।
स्थानीय बासिन्दाले यो खोला खोलेर छर्छौँ, कसैले विरोध गर्नु हुँदैन। जो विरोध गर्छ त्यो भूमाफिया हो।
हाइफुइ देखाएर बलियो भएर डचर माथि भनेर चढ्नुभयो। पब्लिक खोल्न खुसी हुनुहुन्छ। 100 जनामा 2 जना विरोधी हुनुहोला बुढा नीलकण्ठको पनि, 99 जना खोल्न यो यहाँदेखि माथितिर सबै घरमा बाढी पस्यो अस्ति, उहाँहरू पीडामा हुनुहुन्न।
यहाँ खोला जो जहाँ बगिरहेको छ त्यो खोला खोल्नै पर्छ क्या, कसैको बाउको खोला होइन यो।
उहाँ मेयर चाहिँ उहाँको नातेदार पर्नुभएछ, उहाँको पार्टीको पर्नुभएछ। त्यसपछि उहाँले हामीलाई बोल्दै बोलिदिनु भएन विद्यासुन्दर शाक्यले।
विकासको लागि अवरोध गर्ने यो प्रशासन हामीलाई के काम? विकास बालेनले विकास गर्न खोजिरहेछ, उनीहरू अवरोध गर्ने जाने हुँदैन नि यो कुरा।
भ्रष्टाचारी नेता चाहिँदैन, खोला छोप्न पाइँदैन।
स्थानीयवासीले हामी छोड्दैनौँ।
काठमाडौँ महानगरपालिका चाहिँ खोला खोल्नलाई तयार भयो, तर खोला खोल्नलाई तयार भइरहँदाखेरि राजु पाण्डे सरको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाबाट वडा अध्यक्षहरू सबैजना आउनुभयो। बुढानीलकण्ठ नगरपालिकाबाट चाहिँ अवरोध भयो। बुढानीलकण्ठले के भन्यो भने हामीसँग समन्वय भएन, हामीले यो खोला खोल्नु पर्नेमा जानकारी भएन। जबकि बारम्बार हजारचोटि पनि भन्दापट्टि पनि उहाँहरूसँग समन्वय गर्नु भएको छ। हामीले धेरैचोटि भनेको छ, तपाईँ आफैले देख्न सक्नुहुन्छ बाटोको अवस्था। खोला भएको ठाउँमा चाहिँ खोला नबगेर हामीले छोडेको जग्गा, हामीले छोडेको बाटोमा चाहिँ खोला बगेर हाम्रो घरभित्र पानी पसिरहेको छ।
त्यो चाबी खोसेर हुँदैन, उनीहरू निहुरेर हाम्रो अगाडि आएर चाबी दिनुपर्छ उहाँहरूले।
प्रकृतिले हामीलाई डुबाउने खोजेर छ भन्छौँ खुसी, तर यो खोला नखोलेसम्म हामी आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ भन्छन्। तल धोबीखोला चखुन्छ भन्छन् यहाँबाट मासतिर।
चौखुन्छ खोला
कति क्षेत्र चाहिँ अतिक्रमण भएको छ यहाँनिर?
होइन, हामी यति अतिक्रमण भएको भन्न सक्दिनँ म चाहिँ।
यहाँदेखि आधा गुम्बासम्म
हाम्रोपट्टि भन्दाखेरि चाहिँ हाम्रो साइडमा काठमाडौँ महानगरपालिकाले यो राजधानी प्रेसदेखि लिएर माथिसम्म 1 इन्ची जग्गा मिचेको छैन। महानगरको नियमअनुसार हामीले पहिल्यै बाटो छोडिसकेका छौँ। हाम्रो भनाइ के हो भने हामीलाई छिमेकीको घर टहरो कहाँ बन्यो, यसको घर टहरो भत्काउनसँग हामीलाई सरकार होइन। सिर्फ जहाँ हिम पाइप 48 48 को दुईटा हिम पाइप छ, त्यो हिम पाइप झिक्देऊ, वारी पनि पर्खाल छ, पारी पनि पर्खाल छ, त्यो खोलालाई अलिकति गहिरो बनाइदेऊ र खोला त्यहाँबाट बगाइदेऊ होइन। त्यति गर्दा पनि खोला घरभित्र पसेछ भने हामी खुसी। प्रकृतिले हामीलाई डुबाउने खोजेर छ भन्छौँ खुसी, तर यो खोला नखोलेसम्म हामी आन्दोलन गर्छौँ, हामी छोड्दैनौँ।
तपाईँहरूले हेर्दा हेर्दै खोलो यो यसरी ढाकिँदै बन्दै गरेको
घर यहाँ 50 सालमा, यो 50 सालको घर, हामी यहाँनिर पौडी खेलेको ठाउँ, माछा मारेर खाएको 51-52 सालको यो ढल।
पारी खेत थियो, यहाँ टन्न तेरो रोपनी। यत्रो खोला देख्दै
यसो भयो। पहिला सानो खोला थियो, खोला सानो थियो, बस्ती थिएन। त्यो ढल हाल्दाखेरि हामी एकदम खुसी भयौँ, सुखी भयौँ। के भयौँ, गन्ध आएन, बच्चा बगाएर ल्याउने, राँगो पाडा बच्चा बगाएर लिएर आउने यहाँ खोलामा, यहाँबाट बच्चा यहाँ पुल थियो, कति बच्चा झरेर उहाँ तल होइन सागर, हामीले बच्चा कति उद्धार गऱ्यौँ। त्यति बेलाको समस्याको समाधान त्यो थियो।
48 को पाइप चाहिँ हामीले नै के गर्यौँ भन्दाखेरि यहाँनिर चाहिँ अब खोला बनाउँछ भनेर चाहिँ यहाँनिर स्थानीयहरूले त्यतिखेर गर्न थाल्नु भएन। तर के भन्दा नि खोला त खोलाको रूपमा खोल्नु पर्यो। इभन सबैतिरको निर्णय के छ भन्दाखेरि खरे खरे भनेर बकाइदा नक्सामा छ। खोलाको वारिपट्टि 4 मिटर र पारिपट्टि 4 मिटर बाटो करिडोर खोल्नुपर्छ। धोबी खोलामा जस्तो छ त्यस्तै हुनुपर्नेमा यहाँ चाहिँ के काम हुन लाग्यो भन्दाखेरि चाहिँ अब बक्स कभर बन्न लाग्यो। बक्स कभरले त फेरि हाम्रो सबै ठाउँमा त हामी बक्स कभर खोल्दै आइरहेको प्याटर्न र यहाँनिर मात्रै के भयो त बक्स कभर चाहिँ बनाउने भन्ने कुरा भयो। अब अहिले चाहिँ काठमाडौँ महानगरपालिकाले काठमाडौँ महानगरपालिका 6 काठमाडौँ दिदी एक सेकेन्ड, दाइ एक सेकेन्ड, काठमाडौँ महानगरपालिका 6 को नेतृत्वमा मेयर साहबले चाहिँ के गर्नु भने अब खोला उत्खनन गर्ने, खोलालाई खोलाको रूपमा ल्याउने र वारीको बाटो काठमाडौँ महानगरपालिकाको बाटो काठमाडौँ महानगरपालिकाले बनाउने, बुढानीकण्ठपट्टिको यदि बाटो छ भने उहाँहरूले बाटो बनाउनुहुन्छ, होइन भने संरचना छ भने त उहाँहरूले त्यही अनुसारको क्षतिपूर्ति दिएर गर्नुहुन्छ भनेर चाहिँ खोला खोल्ने रूपमा गएको। र यहाँको विवाद कसरी सिर्जना भयो भन्दाखेरि काठमाडौँ महानगरपालिका सम्पूर्ण चाहिँ काठमाडौँ महानगरपालिका चाहिँ खोला खोल्नलाई तयार भयो, तर खोला खोल्नलाई तयार भइरहँदाखेरि राजु पाण्डे सरको नेतृत्वमा चाहिँ काठमाडौँ महानगरपालिकाबाट वडा अध्यक्षहरू सबैजना आउनुभयो। बुढानीकण्ठ नगरपालिकाबाट चाहिँ अवरोध भयो। बुढानीकण्ठले के भन्यो भने हामीसँग समन्वय भएन, हामीले यो खोला खोल्नु पर्नेमा जानकारी भएन। जबकि बारम्बार हजारचोटि पनि भन्दापट्टि पनि उहाँहरूसँग समन्वय गर्नु भएको छ। हामीले धेरैचोटि भनेको छ, तपाईँ आफैले देख्न सक्नुहुन्छ बाटोको अवस्था। खोला भएको ठाउँमा चाहिँ खोला नबगेर हामीले छोडेको जग्गा, हामीले छोडेको बाटोमा चाहिँ खोला बगेर हाम्रो घरभित्र पानी पसिरहेको छ भनेपछि त खोला खोल्नु पर्यो। र आजको विवाद सिर्जना चाहिँ बुढानीलकण्ठ नगरपालिकाका प्रतिनिधिहरू मेयर साहब लगायत वडा अध्यक्षज्यूहरू आउनुभयो। उहाँहरूले चाहिँ हामी डोजर चल्न दिँदैनौँ। किन अब मलाई अचम्म लागेको कुरा चाहिँ के हो भने काठमाडौँ महानगरपालिकाको जग्गा, काठमाडौँ महानगरपालिकाको आदि खोला भनौँ न, बाउन्ड्रीमा परेपछि आदि मान्नु बेला होइन, त्यहाँनिर पनि डोजर लाउनु लाग्दाखेरि उहाँहरूले अवरोध गर्नुपर्ने, उहाँहरू त अझ जनप्रतिनिधिहरू त अझ खुसी के हुनुपर्थ्यो जस्तो मलाई लाग्छ भने चाहिँ खोला खोल्नुपर्छ, विकास निर्माणको कार्यक्रममा चाहिँ हामी साथ हुनुपर्छ भन्ने मान्छेहरू चाहिँ उहाँहरू नै विरोधमा किन उत्रिनु भयो भन्ने चाहिँ अलिकति अचम्म लाग्दो कुराहरू छ। यस विषयमा पनि अब होला उहाँहरूको कतिवटा राजनीतिक उहरू होला। अब योभन्दा अगाडिपट्टि पनि अहिले यदि बालेन जस्तो मेयरहरू नभइदिए भए, स्वतन्त्र क्यान्डिडेटहरू नभइदिए भए काम गर्न सक्दैन भन्ने चाहिँ अझै पब्लिकको अझै कुरा छ होइन। त्यहाँमा पनि हामीले चाहिँ के लागेको छ भने खोलालाई खोलाको रूपमा खोलिदिनुहोस् र हाम्रो बाटो चाहिँ हेर्नु त काठमाडौँ महानगरपालिकामा बसेर न्यु रोडको र हामीले बराबर कर तिर्छौँ होला खोलाको बाटो अनुसार, तर हामी कसरी हेर्नु परेको छ भने बाटो हिँड्ने ठाउँ छैन, जानु पऱ्यो भने उहाँ उहाँबाट घुमेर जानुपर्छ। आफ्नै घर जानलाई चाहिँ हामी झन्डै झन्डै तराईको त्यो डुबानमा बसे जस्तै चाहिँ हातमा जुत्ता लिएर बच्चा काँधमा बोकेर घर जानुपर्ने अवस्था छ। भनेपछि यो अवस्थाबाट चाहिँ काठमाडौँ महानगरपालिकावासी चाहिँ सधैँभरि पीडित भइरहने हो त भन्ने कुरा चाहिँ यहाँनिर प्रमुख प्रश्न हो र त्यसैको लागि चाहिँ आज महानगरपालिकाले खोला खोल्न लागेको छ।
यहाँ सुन्नुहोस् न, बच्चाले स्कुल कलेज पढ्न पाउँदैन, अरूभन्दा पनि पीडा हेर्नुहोस् है। बच्चा पारिपट्टि खोलाबाट रुन्छ, प्यारेन्ट्स वारिपट्टि खोलाबाट रुनुपर्छ। अब उस्तै बदमासे बच्चा झ्याम्मै आइदियो भनेदेखि अब के गर्ने, मार्ने कि मर्ने? अब माथि आरम्भ चोकमा ढल बनाउँदै गर्दा यस्तै गरी कलभर्ट बक्स बनाएर थुन्दै थुन्दै ल्याएर एउटा बच्चा पर्यो, भैँसीपाटी गएर निस्क्यो, ज्यान फिर्ता हुन्छ? हाम्रो सिरक डहना भिजेको त ल ज्यामी गरेर फिर्ता गरेर कसैलाई सके, हामीले 200-500 उठाएर पनि हामीले कतिलाई सहयोग गरेका छौँ। हामी सधैँ सहयोग गर्न सक्छौँ? सक्दैनौँ नि। 2200 घर त हामी मात्रै पीडित छौँ भनेपछि 2200 घरको जनता निकालौँ त, म झडपै गर्ने त, कुस्ती नै खेल्ने त। 2200 घर यो कहाँदेखि भन्छ न, यो बाटोदेखि आदि काठमाडौँ महानगरपालिका 6 नम्बर वडाको 2200 घर सरस्वती नगरमा मात्रै पीडित छौँ हामी।
भित्र पानी पर्न थालेपछि सबै
उता तरकारी बजारको पीडित छुट्टै हुनुहुन्छ, यहाँदेखि तल पीडित छुट्टै हुनुहुन्छ। अनि
बुढा नीलकण्ठपट्टिका मानिस पनि त पीडित होला नि।
बुढा नीलकण्ठ हुनुहुन्छ। उहाँले के गर्नुभयो भने जनप्रतिनिधिले हाइफुइ देखाएर बलियो भएर डचर माथि भनेर चढ्नुभयो। पब्लिक खोल्न खुसी हुनुहुन्छ। 100 जनामा 2 जना विरोधी हुनुहोला बुढा नीलकण्ठको पनि, 99 जना खोल्न यो यहाँदेखि माथितिर सबै घरमा बाढी पस्यो अस्ति, उहाँहरू पीडामा हुनुहुन्न? हुनुहुन्न त। उहाँको जनप्रतिनिधिले गर्न दिनुहुन्न।
नबुझ्नु भएको छ किन त्यो?
जनप्रतिनिधिले नबुझ्नुको कारण अब अहिले बोल्दा धेर हुन्छ, खोला निकाल्दै जाँदा घर टरो पर्छ, बकाइदा कति पैसा खाएर दिनु भएको छ। यो बरन्डा यो टब अस्ति भर्खर हालेको, यसको 2 तलाभन्दा नक्सा पास छैन। यहाँ मोहन दाई हुनुहुन्छ, मोहन कहाँ छ यहाँ? मोहन दाई हुनुहुन्छ, अर्को भाइ छ। हामीले यसको विरोध गरे हो कि होइन दाई? नक्सा विपरीत बन्दैछ, खोलामाथि टब बनाउनु किन दिएको भन्दा नवराज भट्टराईले वास्ता गर्नु भएन। हामीले उहाँ जनप्रतिनिधि 10 नम्बर वडाको, मसँग यहाँ कुटाकुट हात हालहाल पर्यो, उहाँले त्यहाँबाट ढल हालेर हाम्रो घरपट्टि ढल लगाइदिनु भयो। ढल हो कि होइन भन्नु त दाइ? राति बुढा नीलकण्ठ 10ले दमन गरेको गरे हो हामीलाई सधैँभरि 3 वर्ष भयो। यो आइमी बाउलै नि हो भने यहाँबाट यहाँनिर खोला छैन भनेर उहाँले फेरि चुनाव जित्नुभयो। पब्लिक त मेरो सपोर्टमा हुनुहुन्छ नि। अनि उहाँले के, हामी पीडित छौँ होइन, मैले मेरो सपोर्टमा मात्रै म मान्छे ल्याउँछु नि त, 2200 घरको एकजना ल्याउँदा नि 2200 त आउनुहुन्छ नि त, कुस्ती नै खेल्ने भयो भने खेलौँ, होइन भने सार्वजनिक सम्पत्ति मिचेर खाने अधिकार छ कसैलाई?
देख्नु भएको छ यहीँ किन नदेख्ने, यहीँ यत्रो खोलो छ।
बालेन शाहले अहिले हरेक ठाउँमा छोपेको खोल्नु भएको छ कि छैन? हो, यो पनि त्यस्तै छोपेर दबाएर राखेको खोला हो। हामी खोला पीडित हो, खोल्नै पर्छ, खोल्नै पर्छ। हामी यो खोला नखोलेसम्म यो स्थानबाट जाँदैनौँ, छोड्दैनौँ र प्रहरी दमन पनि हामी मुर्दाबाद गर्छौँ।
झडप पनि भयो होइन?
झडप होइन, उहाँले नेताले दादागिरी गरेर आफ्नो सपोर्टमा पारेर चाबी लान लाउनु भयो बुढा नीलकण्ठको नेताहरूले, हाम्रो काठमाडौँ महानगरपालिकाले होइन। हामी झडपमा गएको पनि छैनौँ, हामी कुस्ती खेल्न गएको पनि छैनौँ। मैले होइन, म एउटा मान्छे व्यक्ति हो, मैले स्वतन्त्र बाँच्ने अधिकार मेरो छ कि छैन भन्नुहोस् त? मैले स्वतन्त्र भएर बाँच्ने अधिकार छैन? एउटा जनप्रतिनिधिले राजनीति गर्नलाई भोटको लागि 2200 घरको जनता मार्ने उसको भोटर होइन भनेर
योभन्दा अगाडिका जनप्रतिनिधिले यो विषयमा चासो देखाए, तपाईँ
हामीले त बारम्बार देखाएको देखाइ छौँ। हामीले त लगातार यो कति वर्ष भयो शेखर दाई, यो कति वर्ष मैले गरेको 5 वर्ष भयो, 10-12 वर्षदेखि लगातारै हो। विद्या सुन्दर आउनुभयो, विद्या सुन्दर आएर खोला यस्तै गरी खोल्नेमा रेडी भएको, तर उहाँ त के भयो बिचरा, बालेन शाह त कसैको निजी सम्पत्ति होइन नि, उहाँ त हामी जस्तो सिङ्गल हुनुहुन्छ नि। उहाँले के गर्नुभयो, उहाँ मेयर चाहिँ उहाँको नातेदार पर्नुभएछ, उहाँको पार्टीको पर्नुभएछ, त्यसपछि उहाँले हामीलाई बोल्दै बोलिदिनु भएन। विद्या सुन्दर शाक्यले आफै आएर यहाँ हेरेर के अरे दिपेन्द्र लामा वडा अध्यक्ष हुँदाखेरि यो खोला खोल्नुपर्छ, खोला कायम गर्नुपर्छ भनेर आउनुभयो। पछि उहाँले के गर्नुभयो, आफ्नो पार्टीको नेता मेयर भएको कारणले गर्दा काम गरिदिनु भएन। अनि हामी सधैँ मर्ने, हामी के दूर दराजको हो, हामी यो ठाउँको महानगरपालिकाको बासी होइन हामी।
हामीले पनि सबै कुरा बुझाएको छ नि त।
यो अवरोध गर्न पाइँदैन, यो कुनै पनि हालतमा खोला खुल्छ, खोलेरै छोड्छौँ। हामी कहाँ जानुपर्छ, मर्न मार्न तयार छौँ। यदि मापदण्ड अनुसारको खोला यता सार्न हामी दिँदैनौँ। खोलाले उसले अतिक्रमण गरेको भाग खुल्दै जाओस्, काठमाडौँ महानगरपालिकाभित्र हाम्रो घर टरो पर्छ भने हामी खुसीले दिन तयार छौँ।
मापदण्ड अनुसार हुनु पर्यो। अतिक्रमित रहेछ भने होइन भने हामी खोला सार्न दिँदैनौँ।
महानगरपालिकाका मेयर बालेन शाहले गरेको काम ठिक।
एकदमै 100मा 100 छ, 100मा 100 छ।
धनीको धनी छन्, दुखी दुखीको दुखी छन्, त्यसरी कहाँ पाइन्छ त?
हामी जनताको सपोर्ट छौँ।
पाइँदैन नि त। नि नियम कानुन भनेको धनीलाई नलाग्ने गरिबलाई लाग्ने होइन नि त।
अब यहाँ होइन, अब तेरो मेयर आएन, काठमाडौँ महानगरपालिकाको मेयर आएन भन्नुहुन्छ।
गरिबले पनि बाँच्न पाउने अधिकार त छ नि।
महानगरपालिकाको मेयर किन आउने? उहाँले त पब्लिकको हित हुनेको कामको लागि डोजर पठाइरहनु भएको छ, उहाँ आउने किन?